साथीहरू यो चाहिँ तामा हो कि। युट्युब च्यानल पनि खोलो साथीहरू। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम ठिक छु साथीहरू। अनि आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरमाझ आइसकेको छु साथीहरू। म चाहिँ भर्खर बोलेको, त्यही भएर भर्खर उठेको साथीहरू, त्यही भएर मुख पनि हो my God, बोली पनि खुलेको छैन। अनि म चाहिँ उठेर झाडु मात्र लगाएँ, अनि अब चाहिँ पोछा लगाउने, जल चढाउने, यता त्यता काम गर्न छ। मैले मुख पनि धोएन साथीहरू, उठ्दा बित्तिकै झाडु लगाएँ। अनि त्यस पछाडि हजुरमाझ यहाँ चाहिँ रेडी पारेको छु। अब चाहिँ पोछा लगाउँछु। साथीहरू मैले चाहिँ जल चढाएँ, अनि जलमा राख्ने फुल नभएर साथीहरू तनाव पाएको छ, तनाव। अब यही बहाने राख्छु। पितम्बरले खस्काएको साथीहरू, यतातिर खस्काएछ यहाँ त। अहिले चाहिँ जलमा राख्ने फुलहरू कस्तो ऊ हुने कि साथीहरू, नहुने अनि तनाव परेछ। हामी चाहिँ भित्र राख्दैनौँ साथीहरू, जल यसरी बाहिर राख्छौँ। ओके, म चाहिँ साथीहरू यता दाल बसालेको छु, यता दुध। साथीहरू मैले भनेको थिएँ नि आँखा चिमिक्क मार गाएँ, यता के हेरेको थिएँ, दुध सुध उम्लेर सबै यस्तो भयो। अब भयो त यहाँ साथीहरू, अब स्याक्सुक पार्न पर्छ यो। साथीहरू म चाहिँ यो र आलुको तरकारी पकाउँदैछु। यो चाहिँ साथीहरू ऊ हो कि त्यो फुलकोपीलाई पहिला त्यो सुकाएर अनि राखेको हो। अनि अहिले चाहिँ यो तात पानीमा उमालेर अनि धेरै पटक धोएर अनि निचोरेर यस्तो बनाएको छु। यो चाहिँ आलु फुलकोपीलाई घाममा सुकाएर यस्तो सुकुटी पारेको साथीहरू।
यता चाहिँ मासु पाक्दैछ। साथीहरू अहिले चाहिँ 10 बजेको छ अनि मौसम चाहिँ यस्तो छ, पानी पनि आएको छैन, घाम पनि लागेको छैन, तर हपक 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 भएको छ साथीहरू। अनि म चाहिँ खानासाना बनाइसकेँ भन्नाले तरकारी बनाइसकेँ, पाकिसक्यो, अनि दाल पनि पाकिसक्यो, अब भात पाक्न छ, अनि मासु पनि पाक्दैछ साथीहरू। अनि त्यही हो, यस्तै छ साथीहरू। अनि म त्यो क्वेसनहरूको एन्सर दिन्छु भनेको थिएँ। म अब चाहिँ खानासाना पाकिसक्यो भने खाना खाएर अनि म हजुरहरूलाई सबै क्वेसनको एन्सर दिनेछु, हेर्दै गर्नु होला है त। साथीहरू अब मासु पनि पाक्न लागिसक्यो, अनि यता चाहिँ मैले भात बसालेको छु, अनि मलाई चाहिँ तरकारी बनाइसकेको छु साथीहरू। साथीहरू अहिले चाहिँ टक्रकै 12 बजेको छ, अनि म चाहिँ खानासाना खाएर जुठो भाँडा यता त्यता गरेर भ्याएर बसेको थिएँ। अनि टक्क फेरि बाहिर त फेरि पानी आएको साथीहरू, अनि म चाहिँ बाहिर आएर बसेको छु। अनि यहाँ देख्न सक्नुहुन्छ तप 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 पानी परेको छ। अनि यहाँ अगाडि चाहिँ खुर्सानीहरू छ साथीहरू, कति देखाउनु। अनि यहाँ आरमा आएर बसेको छु साथीहरू म चाहिँ। अनि शीतलो भएको छ। जे होस् दिउँसो हुनु जति घाम लागेर गर्मी भए पनि बेलुका पख पानी पर्छ अनि आनन्द हुन्छ। अनि अरू बेला त अहिले 3-4 बजीतिर हुनु, 2-3 बजीतिर आउँथ्यो पानी, आज त 12 बजी चाहिँ पानी आएको छ साथीहरू। अनि आनन्द भएको छ। अनि त्यही हो, हजुरहरू के के गर्दै हुनुहुन्छ, मलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला साथीहरू। अनि त्यही हो। अनि धेरै साथीहरूले चाहिँ साइली र कान्छीको बारेमा धेरै क्वेसनहरू सोध्नु भएको थियो, अनि म चाहिँ त्यसको मेन मेन रिप्लाई दिन्छु। मेन चाहिँ के सोध्नु भएको थियो भन्दा साइली कान्छीलाई पनि भ्लग बनाउन सिकाउनु पर्यो भन्नुभएको थियो। अनि कस्तो भन्दा अब सिकाउने भन्दा पनि अब उनीहरूको इच्छा हुनु पर्यो नि त साथीहरू। जे पनि आफ्नो इच्छा छ भने गर्न मन लाग्छ, नत्र मन लाग्दैन नि त। अनि
साथीहरू यता नदेखाउनु है।
ल हेर, म साथीहरूलाई देखेकै छैन। दिदी फेरि उहाँ पानी लिएर आउनु भएको रहेछ कि, अनि मैले फेरि यता फर्केर बोलेको नदेखेको, अनि मलाई नदेखानु है साथीहरू भन्दै जानुभयो, हँसाउनुहुन्छ। अनि त्यही हो, के भयो भन्दा मैले के कुरा गरेको थिएँ भन्दा साइली कान्छीलाई भ्लग बनाउन सिकाउनु भन्ने बारेमा चाहिँ अब यस्तो हो नि त, आफ्नो आफ्नो इच्छा हुन्छ साथीहरू। अब इच्छा भन्दा पनि अब कसैको त्यो बारेमा इच्छा हुन्छ, कसैको हुन्न। तिनीहरूको चाहिँ इच्छा त थियो। साइली कान्छीले एक ताका चाहिँ म हुने बेलामा के बर्खामा साथीहरू त्यो कोदो रोप्ने ताको हामीले पनि बनाउँछौँ भनेर खुब उ गरेको थियो। अनि मैले नि बनाऊ भने ल बनाऊ बनाऊ नि त, रमाइलो हुन्छ, पछिको लागि मेमोरी हुन्छ, बनाऊ भनेको थिएँ। अनि फेरि हुन्छ भन, तिनीहरूले अकाउन्ट पनि खोलो, मैले सिकाइदिएँ यसरी यसरी भनेर। अनि तिनीहरूले अकाउन्ट पनि युट्युब च्यानल पनि खोलो साथीहरू। अनि नाम पनि के दुइटैको नामबाट के रेखा उषा भ्लग राखेको थियो। अनि तिनीहरूले त्यो उसै गरेन कि। अनि त्यस पछाडि भिडियो बनाउँछौँ भन्दै दिनदिनै बनाउने, अनि फेरि एकचोटि बनाउने, अनि फेरि त्यसलाई कन्टिन्यू नगर्ने, फेरि अनि त्यो एडिटहरू गरेर फेरि पोस्ट नगर्ने। त्यस्तै अनि मैले बनाऊ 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 भने, अनि त्यत्तिकैमा हरायो साथीहरू। अनि त्यो कुरा त्यो भयो। अनि रेखा उषालाई अब खोले पनि अब रेखा उषा पनि सँगै छैन नि त अहिले, रेखा बुटोल छ, उषा गाउँमा छ। अनि अर्को कुरा के सोध्नु भएको थियो भन्दा उषालाई पनि सँगै लग्न पर्यो भन्नुभएको थियो। अब घरको अवस्था देखिराख्नु भएको छ साथीहरू। अब घरमा आमा बाबा बुढाबुढी भइसकेको छन्, अब बुढाबुढी भइसकेको छन्। अनि बाबाको चाल त्यस्तै छ। बाबा चाहिँ अहिले चाहिँ रक्सी खाएनन् रे भन्थ्यो बहिनीले, खाएनन् भनेको थियो। अनि बाबा आमा बुढाबुढी भएछन् साथीहरू। अनि घरमा कोही पनि छैन। अनि बाबा आमा बुढाबुढी भएछन्। अनि फेरि बहिनी पनि यताउता हिँड्यो भने त घरमा त बिजोग हुन्छ साथीहरू। बहिनीले बिहान उठेर कान्छीले के बिहान उठेर लिप्ने भाँडासाँडा माझ्दिने, यताउता एक डोको एक राङ्गे अब जति भए नि एक लट घाँसहरू थप्दैन त आमा बाबालाई कति सजिलो हुन्छ नि त साथीहरू। अनि त्यही भएर चाहिँ बहिनीलाई यताउता हिँडाल्न सकेको छैन। अनि आमालाई बिजोग हुन्छ भनेर। पानी झन् ठुलो आयो साथीहरू। यस्तो छ साथीहरू अहिलेको मौसम चाहिँ, तर आनन्द भएको छ, शीतलो आकाश चाहिँ दुम्म कुहिरोले ढाकेको छ। जे होस् मलाई यो के साथीहरू यो आकाशतिर अनि यो हरियाली अरे यो हरियाली र यो आकाशको त्यो कुहिरोहरू देखेर चाहिँ गाउँमा भएको अनुभव हुन्छ नि, रमाइलो, मनमा छुट्टै आनन्द फिल हुन्छ कि साथीहरू। अनि पहिला पहिला चाहिँ हामी यस्तो यस्तो के साथीहरू, त्यो डुम्म छ नि बादल भन्छ कि कुहिरो लगाएको। अनि पहिला पहिला केटाकेटीमा वनतिर घाँस काट्न जाने बेलामा, घाँस दाउरा गर्न जाने बेलामा त्यस्तै दुम्म हुने। अनि वारीको मान्छे पारी देख्न नसकिने क्या, साथीहरू पनि नचिनिने तिम्मा तिम्मा हो नि त। तर यो चाहिँ के हो र अब लेख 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 भन्दा नि गाउँमा बसेर पहिला पहिला गाउँतिर माथि लेख लेख घाँस दाउरा गर्नुभएको साथीहरूलाई थाहा छ कि त्यहाँ कस्तो हुन्छ भनेर। ओतिर सँगै गएको साथीहरूले ओरबाट पारेको साथीहरूलाई चिन्न सकिन्न, त्यस्तो हुन्छ। तर यस्तो त त्यतिसम्म त अहिले त छैन साथीहरू। साथीहरू 3 बज्यो, पानी अझै आएकै छ, देख्न सक्नुहुन्छ। अनि आनन्द भएको छ। अब चाहिँ म खाजा बनाउँछु, मलाई त खानु मन लागेको छैन, भाइ र आमालाई रोटी हालिदिन्छु साथीहरू। पानी आएको छ, यस्तो आनन्द आएको छ नि साथीहरू। वाउ। साथीहरू कति गोलो रोटी भयो यो त, राम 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 राम। ओ my God, के भयो यस्तो? ओके, झन् कस्तो राम्रो रोटी हालेको थियो झन् यहाँ त बिग्रियो साथीहरू। छ्या। अनि यता चाहिँ चिया पकाइरहेको छु, यता रोटी साथीहरू। ओ my goodness, चिया पनि पाक्यो साथीहरू। ल साथीहरू, मैले चाहिँ खाजा बनाइदिइसकेँ। मैले हालेको रोटी खान मन छ भने आउनु होला भन्ने रे के। ओके, म चाहिँ फेरि दुध तताउन लागेँ साथीहरू, किनकि यो दुध चाहिँ दिनको 3 चोटि नतताउनु भने फाट्छ कि फेरि। साथीहरू अहिले चाहिँ 7 बज्न लागेको छ, अँधेरो अँधेरो हुन लाग्यो। अनि पानी चाहिँ आज दिनभरि पानी परेको छ। आज चाहिँ झरी दिन गऱ्यो कि साथीहरू, बिहानैदेखि पानी आएको छ आएको छ आएको छ आएको छ। जे होस् मलाई चाहिँ एकदम शीतलो भएको छ। अब बाहिर कामहरू हुने मान्छे अथवा बाहिर हिँडिराख्ने मान्छेलाई चाहिँ अब पानीमा झ्याउ भएको छ होला, मलाई चाहिँ शीतलो आनन्द भएको छ। अनि त्यही हो साथीहरू, अब चाहिँ म खाना बनाउने हो। अनि खाना चाहिँ दाल तरकारी बिहानैको छ, तरकारी चाहिँ थोरै छ, तरकारी चाहिँ बनाउनु पर्छ होला। अनि त्यही हो, अब के के हुन्छ हेर्दै गर्नु होला। अब के के हुन्छ भनेको के हुने साथीहरू, त्यो बेलुकाको खाना बनाउने हो। अनि यस्तै छ मेरो दिनचार्य यसरी नै बितेको छ। अब म बिहानदेखि बेलुकासम्म के के गर्छु हजुरहरूलाई देखाइ नै राख्छु। अनि त्यही हो साथीहरू। अनि अहिलेको मौसम चाहिँ यस्तो छ, दुम्म। दाल छ साथीहरू, तरकारी पनि यति छ। साथीहरू म चाहिँ यो चटेला र आलुको तरकारी बनाउनु पर्यो। यो गाउँतिर हाम्रोतिर त फुलेको थिएन, यो कोरातिर फुलिसकेछ हो कि यतै फुलेको। यसलाई हामीले चटेला भन्थ्यौँ साथीहरू, फेरि कोही कोही ठाउँ फेरि यसलाई चुच्चे करेला हो कि के पनि भन्ने रहेछ, हामीले चाहिँ चटेला भन्छ।
रात च्याउ पहिला पहिला यस्तो च्याउ वनमा पाइन्थ्यो कि बाबाले खुब ल्याए जस्तो मान्थे, यस्तै बस्थ्यो। साथीहरू, यो चाहिँ तामा हो कि बखाएर यो यस्तो बनाएको। अनि म चाहिँ फर्स्ट टाइम बनाउँदैछु। अनि मैले नुन हालेँ, अनि यो चाहिँ अफ गरेँ खुर्सानी साथीहरू, अनि थोरै चुक हालेँ। अनि त्यस पछाडि म हाल्छु, त्यस पछाडि चाहिँ यो भाङ्गो साथीहरू, सरी यो सबै हाल्नुपर्छ क्या, धेरै हुन्छ। बेसार मात्र हाल्ने गनाउला नि त यो खर्दियाको तेलले। यसलाई मजाले मोल्छु। साथीहरू, तामा चाहिँ रेडी भयो। यस्तो मिठो भएको छ नि साथीहरू, कुरै नगरौँ। वाह। ल साथीहरू, अहिले चाहिँ 9:30 भएको छ, देख्न सक्नुहुन्छ यस्तो रात परेको छ। म चाहिँ खानासाना खाएर जुठो भाँडा एकातिर गर्दा चाहिँ भगर भयो। ल साथीहरू, आज चाहिँ म हजुरमा बिदा हुन्छु, फेरि भोलि अर्को भिडियोमा भेटौँला है त। बाई बाई साथीहरू, टेक केयर, शुभरात्रि। सबैजना आफ्नो ख्याल गर्नुहोला, धेरै धेरै माया है त। Bye bye.